अन्डर 15का भाइहरू चाहिँ पुरै जोसमा छ। हामी पनि कुनै समयमा अन्डर 15को उमेरमा हामी पनि यही जोस जागर साथ खेल्थ्यौँ। हाम्रो लेटाङको भाइहरू चाहिँ आइसकेको छ। हाम्रो लेटाङ फुटबल रेडी हुनु गइरहेको छ। यहाँ रेडी हुँदैछ भाइहरू चाहिँ यसरी।
गोल।
हेलो एन्ड नमस्ते, फेरि पनि मेरो भ्लगमा तपाईहरुलाई स्वागत छ। र आज चाहिँ धेरै पछाडि भ्लग बनाउनु गइरहेको छु। बेलबारीमा चाहिँ हाम्रो चाहिँ अब यो अन्डर 15 गेम हुनु गइरहेको छ। त्यसकै कारण चाहिँ आज चाहिँ हाम्रो फ्रेन्डली म्याच लेटाङसँग हुनु गइरहेको छ, अन्डर 15 को लेटाङसँग। अब यहाँबाट तपाईहरुलाई चाहिँ कतिपयलाई चाहिँ थाहा छैन होला हाम्रो बेलबारी फुटबल ग्राउन्ड चाहिँ कहाँनिर छ भन्नाले। हाम्रो बेलबारी फुटबल ग्राउन्ड चाहिँ ठ्याक्कै यो ट्राफिक अलिकति अगाडि यहाँदेखि तलतिर झर्नुपर्छ, यहाँबाट तलतिर। हाम्रो फुटबल ग्राउन्ड चाहिँ यहाँबाट झर्नुपर्छ। अब यताबाट चाहिँ लच्चीमागा, बेताना, बेताना लच्चीमागा जान्छ। अनि यसरी यहाँबाट हुँदै यहाँ तलतिरबाट चाहिँ हाम्रो चाहिँ बेलबारी फुटबल ग्राउन्ड चाहिँ ठ्याक्कै कहाँनिर पर्छ भन्नाले रोड देखिहाल्नु भयो होला तपाईँले। रोडदेखि चाहिँ यहाँ अलिकति तल झरेपछि यो बहुमुखी क्याम्पस देखि चाहिँ अपोजिट यता भयो, अनि यता तलतिर जान्छ। अनि यो बाटो चाहिँ हाम्रो चाहिँ फिल्ड चाहिँ जान्छ, यहीँनिर नजिक छ। ठ्याक्कै यही हो हाम्रो ग्राउन्ड चाहिँ। हाम्रो बेलबारी फुटबलको ग्राउन्डको ठिक अगाडिको यो गेट हेर्न सक्नुहुन्छ। यहाँदेखि भित्र छिर्ने बित्तिकै हाम्रो ग्राउन्ड यही हो, हाम्रो बेलबारी फुटबलको ग्राउन्ड चाहिँ। फाइनल्ली म चाहिँ ग्राउन्डभित्र आइसकेको छु र हाम्रो भाइहरू पनि 2 बजे बोलाएको थियो। 2 बजे बोलाएको भाइहरू पनि सबै आइसकेको छ। अनि हाम्रो लेटाङको अन्डर 15 को भाइहरू चाहिँ आउनु हुँदैछ अरे, हाम्रो इन्द्र दाई लिएर बाटोमा हुनुहुन्छ अरे। अब केही समयको पश्चाताप पछाडि चाहिँ हामी चाहिँ गेम आजको फ्रेन्डली म्याच हुनेछ आज हाम्रो लेटाङ र बेलबारीको म्याच। अन्डर 15 का भाइहरू चाहिँ पुरै जोसमा छ। हामी पनि कुनै समयमा अन्डर 15 को उमेरमा हामी पनि यही जोस जागर साथ खेल्थ्यौँ। हाम्रो भाइहरू चाहिँ आज फ्रेन्डली म्याच छ, त्यही पनि ट्रेनिङ गरिरहेछ यसरी लेटाङकोसँग। यहाँ पनि अझै कम्तीमा 6-7 जना आएको छैन। आज चाहिँ फ्रेन्डली म्याच यही भाइहरू खेल्छ। हारे पनि जिते पनि केही कुराहरू सिक्छ, कहाँ कमजोरी हाम्रो, केमा हामी चुक्यौँ भनेर चाहिँ आजको फ्रेन्डली म्याचबाट चाहिँ थाहा पाइन्छ। कतिको खेल्छ भाइहरू भन्नाले चाहिँ कतिको खेल्छ मेरो भाइहरू भनेर चाहिँ आज चाहिँ फ्रेन्डली म्याच राख्नु गएको हो मैले लेटाङ फुटबलसँग। हाम्रो भाइहरू चाहिँ लेटाङको प्लेयर भाइहरू आएको छैन, त्यही भएर चाहिँ हाम्रो केटाहरू चाहिँ पुरै। फाइनल्ली हाम्रो लेटाङको अन्डर 15 को भाइहरू चाहिँ सबैजना आइसक्नु भएको छ ग्राउन्डभित्र। यसरी हाम्रो भाइले लिएर आउनुभएको रहेछ। हाम्रो लेटाङको भाइहरू चाहिँ आइसकेको छ। अब केही समय पछाडि चाहिँ हाम्रो चाहिँ फ्रेन्डली म्याच आजको लेटाङ भर्सेस बेलबारी बिच हुनु गइरहेको छ। हाम्रो लेटाङ फुटबलको भाइहरू चाहिँ रेडी हुँदैछ भाइहरू चाहिँ यसरी। अनि अब केही समयको यो आजको फ्रेन्डली म्याच चाहिँ लेटाङ टिमको प्लेयर भाइहरू चाहिँ पुरै रहेको देखिराख्नु भएको छ तपाईँहरूले। लगभग चाहिँ दुई टिम नै आएको जस्तो भन्दा पनि हुन्छ, तर एकदम सिन्सियर भाइहरू रहेछ। आज फ्रेन्डली म्याचको लागि भाइहरू आउनुभएको छ 25-30 जना जति।
गोरे, कहिले आइस् त?
उठ्दैन नि यो।
गोल हान्यो यार मनिषले। कि कसले हो हान्यो? मनिषले होला। हो त। बब्बाल हान्यो। दाइले भनेको केही मान्दैन यार।
के अरे?
टाइम लि भनिरहेको छ, अलिक लिनु नि।
कहिले लाएर खेल्छस्? टाइमै सिद्धिन आँट्यो।
कालेले अघि मिस हालेको देख्यौ?
त्यति खेल्छस्?
त्यसलाई।
बनाउँछौ?
हँ?
Nice, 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 nice. Nice. Nice, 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 चला, चला। ऐ, माकुरी हानेर हान्यो नि।
त्यहाँ दुईजना जुझ नि त आफ्नो टिम।
ऊ भेटायो, भेटायो।
यो नि कलमा मैले त्यहाँ बिल्ला खेल्दो रहेछ।
ए। Nice, nice, nice. लग, लग, लग। ए, तेरिका।
त्यो दामी खेल्दो रहेछ।
ओइ! गोल! गोल!
नाइस।
कसम पर्वतले कस्तो दामी झार्दा, मलाई यस्तो दामी लाग्यो।
ओ हात ल।
आइज न।
ओ चढ, डिफेन्स चढ। ओइ, ओइ। बल माग्दैन ल। हो, त्यो त। खाल्दो भयो। खाल्दैन।
शिव, यहाँ बस्छ बाहिर बस्छ।
ओइ तेरो मान्छे लिम्बू, ओइ लिम्बू मान्छे पछाडि मान्छे।
कहाँ गएको त्यो भन त, अहिले नै घर।
निकाल्दे, यसलाई निकाल्दे, निकाल्दे।
चाहिँ फ्रेन्डली म्याच आजको सकिसकेको छ र यसरी हाम्रो चाहिँ बेलबारी र लेटाङको प्लेयरहरू चाहिँ हातहरू मिलाउँदैछ। हाम्रो नखेल्ने भाइहरू चाहिँ लाई चाहिँ हल्का जिउहरू तताउनु गइरहेको देखिराख्नु छ। आजको हाम्रो फ्रेन्डली म्याच चाहिँ बेलबारी भर्सेस लेटाङको म्याचमा चाहिँ हामी विजय भएको छौँ। बेलबारी फुटबल क्लब 3-2ले हामीले फ्रेन्डली म्याच विन भएको छौँ। र यतिन्जेलसम्म मेरो भ्लग हेरेर मलाई साथ दिनुभएकोमा हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अनि आजको हाम्रो फ्रेन्डली म्याचमा चाहिँ लेटाङ भर्सेस बेलबारीको फ्रेन्डली म्याचमा हाम्रो चाहिँ 3-2ले बेलबारी फुटबल विजय भएको छ। र फेरि पनि आउने दिनमा फ्रेन्डली र सधैँभरि तपाईँहरूको माया, सपोर्ट, हौसलाहरू मिलिराखोस् भन्दै मेरो भ्लग यहीँ टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद।